सिमानाभित्र तपाईँले हस्तक्षेप गर्न पाउँदैन। खोल्ने नखोल्ने डिसिजन बुढानीलकण्ठ नगरपालिकाले गर्छ नि त। बुढानीलकण्ठको खोला खेल्ने कि नखेल्ने भएको छैन र भएको भए यो नाटक हुन्थ्यो?
समन्वय भयो होला नि त। हजुर।
अहिले भएको भए यो हालत हुन्थ्यो?
हजुर।
केही नभइकन नगरपालिका यही हुन्छ, के अरे बुढानीलकण्ठको मेयर साहब यही हुनुहुन्छ, मसँग केही सहमति भएको छैन भन्दै हुनुहुन्छ भने कहाँ सहमति भयो त? कसरी सहमति भयो त?
हजुर, भनेको खोला खोल्नु हुँदैन भन्ने पक्षमा तपाईँहरू।
खोला खोल्ने नखोल्ने कुरा बुढानीलकण्ठले गर्छ।
हजुर।
बुढानीलकण्ठको खोला महानगरपालिकाले खोला खोल्ने नखोल्ने महानगरपालिकाभित्रको कुरा हो।
फेरि यता सिमाना त महानगरको पनि छ त सर।
खोलाभन्दा उता सिमाना हो नि त उसको, उसले आफ्नै ठाउँमा खोला पुगेन भने खोलिदेऊ न, खोला बनाऊ महानगरपालिका।
भनेको बुढा नीलकण्ठ भित्रै बोक्ने हो यो।
बुढानीलकण्ठ बग्छ। यो खोला नक्सा हेर्नुहोस्, बुढानीलकण्ठमा बग्छ।
नगरपालिका सिमाना कुन भन्दा नि राष्ट्रिय इस्यु पनि छ त सर। यो खोला त जोगिनु पर्यो नि त। खोला सभ्यता होइन, खोला सभ्यता होइन, खोला भनेको मुलुकको सभ्यता होइन।
नगरपालिकाले गर्ला नि त, नगरपालिकाले गर्ला नि त। होइन न, के बुढानीलकण्ठ यो सभ्यता बाँच्ने नगरपालिका हो?
हजुर।
बुढानीलकण्ठलाई सभ्यता मतलब छैन?
हजुर।
आवश्यक परे बुढानीलकण्ठले गर्न जाने छैन?
हजुर।
के बालेन मात्रै एउटा मान्छे हो जसले सभ्यता जगाउँछ?